दिन नसकेर उसलाई यो गीत दिएको छ। सो गीतको नाम चाहिँ माया म हो। सुन्नु होला। त्यो गीतको नाम चाहिँ चाक भन्ने हो। अनि यो चाहिँ कस्तो खालको गीत हो भने, यो चाहिँ कसरी लेखेँ भने मैले आफू एक्लै बसिरहेको बेला एकदम लो फेजमा आफूले आफूलाई सेल्फ मोटिभेट गर्नका लागि बनाएको गीत हो। तर गीतको नाम चाहिँ चाक भन्ने हो। अनि गीतले चाहिँ के भन्छ भने नि, हेर बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले हो अनि फाल्ने तेरै चाक। सो तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने नि, यो लाइन चाहिँ रिपिट गर्नुपर्ने हुन्छ है। हुन्छ? खाने मुखले हो अनि फाल्ने तेरै। के हो यार, युकेको आवाज यत्रै हो। खाने मुखले हो अनि फाल्ने तेरै। खाने मुखले हो अनि फाल्ने तेरै। हेर आकाश उज्यालो हाँसिरहेको सूर्य, मनै त हो किन बसिरहेछस् रुएर। खुल्ला संसार छ अनि हाँसोहरू सधैँ बेग्लै, बन्द कोठामा किन सधैँ बस्छस् एक्लै। छाडिदे खोज्न सुखहरूमा हेर मित्र, खुसी पाउँछस् तैँले सधैँ आफूभित्र। छाडिदे सोच्न अनि नगर धेरै होप्न। सक्यो रात, मरेर जानु छ के लानु छ साथ, तेरो दिमागमा नराख, खाने मुखले हो अनि फाल्ने तेरै। Come on, one last time, everyone. बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले हो अनि फाल्ने तेरै। फाल्ने सबैकै चाक।
म्युजिक गर्न सक्ने रहेछु भन्ने थाहा भयो। अनि यो गीत चाहिँ मलाई एकदम स्पेसल लाग्छ। अनि हरेक गीतहरूको आफ्नै समय हुन्छ, आफ्नै सोल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो टाइममा त्यो गीत आइ नै हाल्छ। यो गीत पनि त्यस्तै थियो। म यत्तिकै यो रुममा बसेर बजाइरहेको थिएँ गीत, अनि यो गीत बनाएको थिएँ मैले। तर थाहा थिएन अब यो गीतले यति धेरै ट्राभल गर्छ भनेर। So thank you so much each and every one of you. धेरै धेरै धन्यवाद यति धेरै माया र साथको लागि। यो गीतको नाम चाहिँ मनका कुरा हो। अनि this song is dedicated to each and every one of you. Thank you so much everyone. मनका कुरा। माया केही अर्थै हुँदैन। त्यही भएर आफ्नो माया गर्ने मान्छेलाई धेरै माया गर्नु होला।
सबैलाई रमाइलो भइरहेछ नि? कसैलाई साह्रो गाह्रो केही भएको छैन नि? साह्रो गाह्रो हुनु हुँदैन। आफ्नो छेउछाउमा पनि याद गर्नु होला, कसैलाई साह्रो गाह्रो छ भने प्लिज। ल, पछाडि के छ? पछाडि ठिक छ सबैलाई? पछाडि धेरैजना बाहिर पनि हुनुहुँदो रहेछ, आउने क्रम जारी रहेछ। सो, अब कुन गीत सुन्ने? मैले यो गीत चाहिँ अलिकति मिक्स्ड इमोसन्स हुँदाखेरि धेरैवटा काम, धेरैवटा कुराहरू भइरहेको बेला बनाएको गीत हो। यो गीतको नाम चाहिँ ध्रुवतारा हो। अनि त्यतिखेर म के काम पनि गरिरहेको थिएँ, पढि पनि रहेको थिएँ, अनि धेरै जिम्मेवारी पनि थियो। त्यतिखेर बनाएको गीत हो, सो अलिकति डिफ्रेन्ट डिफ्रेन्ट फेजेसमा बनाएर लेखेको गीत हो। सो, सुनिदिनु होला ध्रुवतारा।
एउटा सब्सक्राइब बढ्दैछ मेरो चाहिँ युट्युब च्यानलबाट। भाइको नाम चाहिँ के हो?
हजुर?
भाइको नाम चाहिँ के हो?
मेरो उत्सव।
उत्सव। कस्तो हुँदैछ आज हाम्रो कन्सर्टमा चाहिँ? बबाल हुँदैछ। भाइको भिडियो चाहिँ युट्युब भिडियोमा आउँछ है भाइ, है, ल, ल।
संसारलाई नडरी हुन्न सजिलो।
Everyone, that was Dhruba Tara.
स्पर्श, स्पर्श। स्पर्श गाउँ, स्पर्श। स्पर्श गाउनुपर्छ।
सो अब भने चाहिँ हामी हाम्रो नवीन गुरुङ दाईको गीत गाउँछौँ, हाम्रो जेपिटी रकर्स ब्यान्डको गीत गाउँछौँ। यो गीतको नाम चाहिँ बसन्त हो। अनि लास्ट टाइम युके आउँदाखेरि चाहिँ म दाईसँग पर्फर्म गरेको थिएँ, एकदम खुसी लाग्यो। अनि योपालि पनि मैले दाईलाई भनेको थिएँ, तर दाईको आफ्नै काम व्यस्तताले भ्याउनु भएन। सो यो गीत चाहिँ बसन्त, अझ दाईको बेबी भएको छ अहिले, अनि त्यही भएर दाईलाई धेरै धेरै बधाई अनि शुभकामना यहीँदेखि दिन चाहन्छु। बसन्त गीत युके आएर बसन्त गीत गाएन भने चाहिँ मलाई अलिकति खल्लो हुन्छ जस्तो लाग्यो, त्यही भएर हामी सबैजनाले सँगै बसन्त भन्ने गीत चाहिँ गाउनुपर्छ है। Are you guys ready? तिम्रो ओठलाई छुएर निस्के झुटो रङ्गे तिमीलाई यस्तो लाग्यो कि मेरो संसार तिमी हो। मायाको परिभाषा भन्ने गीत छ। माया त तिमीले कस्तो दियो खै अरूसँग बाँड्न नमिल्ने, माया त तिमीले गर्न सिकायो खै अरूसँग गर्नै नमिल्ने, माया त्यही हो दुःखमा साथ दिने, माया त्यही हो रुवाई हँसाइदिने, संसारै खनिए मैमाथि तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन मेरो दुनियै तिमी हो भने।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।